मिति 2078 असार 21 गते ओमकार टेलिभिजन परिवार प्राविधिक टोलीसहित काभ्रेको पनौती नगरपालिका वडा नम्बर 11 बल्थलीमा बन्न लागेको 108 फिट अग्लो त्रिशूलको लागि स्थान अवलोकन गर्न सोमबार लड्केश्वर पुगेको थियो। लड्केश्वरको यात्रा संस्मरण एक झलक। झन्डै 18 वर्षदेखि अन्यलता छाएको त्रिशूल निर्माण योजना ओमकार टेलिभिजनकै पहलमा निर्माण कार्य अघि बढेको छ। सोमबार त्रिशूलको निर्माणका लागि स्थान अवलोकन गर्न लड्केश्वर पुग्दा उक्त पवित्र भूमिमा पाइला पर्न साथै त्रिशूल निर्माणका मुख्य अभियन्ता तथा ओमकार टेलिभिजनका अध्यक्ष मुकुन्द शर्माले निकै श्रद्धा र भक्तिका साथ मन्त्र उच्चारण गर्दै भगवानको आराधना गरेका थिए। लड्केश्वरका स्थानीय ओमकार टेलिभिजन परिवार प्राविधिक टोलीको पर्खाइमै बसेका देखिन्थे। जब उक्त टिम त्यस क्षेत्र पुग्यो, त्यहाँका स्थानीयको मुहारमा छुट्टै किसिमको रनौकता छाएको हामीले पायौँ। उक्त समयको प्रतीक्षामा रहेका स्थानीयले हाम्रो टिमलाई फूलमालाको साथ स्वागत गरे।
होइन, गुरुले टिका लगाइदिनुहुन्छ, त्यो भएपछि जय शम्भो।
टिका सबैले लाउँदा निधार भरिएला नि फेरि।
एकजनाले टिका लगाइदिने, अरूले फुल यसो गरिदिने होइन, एकजनाले टिका एकजनाले लगाएपछि हुन्छ, फुल यसो लगाइदिने
फेरि टिका झर्छ क्या धेरै बाटो भएर।
हो। जय शम्भो, हर हर महादेव। ल ल ल, यहाँ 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 अरूलाई फुल एक पिस यसो गर्ने, ल बस यति भएपछि भइगयो। ल जय जय होस्, जय ल ल आउने
होइन, म लाउनु हुँदैन मेरो त।
जय शम्भो। म त एक वर्षसम्म हामीले गर्ने
ए बहिनी हाम्रो आजै ओमकार टेलिभिजनको हाम्रो
फुल टक्क फुल राखिदिएपछि हुन्छ। ओम नमः शिवाय।
उहाँलाई लगाइदिनु, माला लगाइदिनु।
जय जय। सबैजना कति ह्याप्पी, कति खुसी हुनुभएको छ ल। यो कार्तिक महिनाको 29 गते कहिले आउला भन्ने भइसक्यो।
पर्दैन ढोग्नु। ए सबैले सबैलाई ढोगिसक्यो भगवान् लड्केश्वर।
कार्तिक 29 गते।
मुकुन्द सर, गोलेश्वरमा चारजना त हुन्थ्यो नि यसरी होइन,
हो।
त्यही नै
जय होस्।
अनुसार स्पिडमा जानुपर्छ।
सबै आउने, अगाडि आउने, अगाडि आउने, यहाँ आउने, सानो मान्छे यहाँ आऊ।
दाइलाई हुँदैन।
Thank you. फुलले मात्रै गर्ने क्या अब। ल सानो मान्छे यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, सानो मान्छे यहाँ आऊ। ल ल सानो मान्छेलाई पनि फुल। ल
लिदेऊ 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 लिदेऊ।
ल
अनि हाम्रो यो मुरी भाइलाई पनि एउटा माला लगाइदिइहाल्नु त।
ल भान्जा ल हाम्रो अहिले ओमकारमा सबै व्यवस्था गर्ने ठिटाहरूलाई उनीहरूलाई नै आज यहाँ ठाउँ चिनाउनुपर्छ होला। विद्या बहिनीलाई बहिनी, शुभम सरलाई यहाँ। ल है, प्राविधिक कक्ष भन्ने प्राविधिक कक्ष
अगाडि गयो दाइ, फेरि नरिसाउनु।
अहिले तपाईँले माला
हाम्रो
माला फुल दिउँ ल।
अब हाम्रो
श्री लड्केश्वर महादेवको, लड्केश्वर महादेवको।
त्यहाँका स्थानीयवासीको अपार माया तथा साथले यो त्रिशूल अभियानमा धेरै ढाडस मिलेको छ।
फूलमालाको औपचारिक कार्यक्रम पश्चात लड्केश्वर महादेवको जय जयकार गर्दै स्थानीयवासी सहित उक्त टोली त्रिशूल निर्माण गर्ने स्थानतर्फ लाग्यो। त्यस ठाउँबाट त्रिशूल निर्माण गर्ने ठाउँसम्म पुग्दै गर्दा त्यस क्षेत्रको प्राकृतिक छटा अत्यन्त मनमोहक थियो। साँच्चै स्वर्गको एक टुक्रा भएको भान हुन्थ्यो।
उक्त टोली भगवानप्रतिको भक्ति र साधना गर्दै लड्केश्वर महादेवको मन्दिर परिसरमा पुगी भगवानको गुणगान सहित पूजा आराधनामा केन्द्रित भयो।
पुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जबिन्द सूर्याय दक्ष ध्वरनाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै मकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै मकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्येभ्यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ओम नमः शिवाय। हर हर महादेव। श्री लड्केश्वर महादेव को, श्री लड्केश्वर महादेव को। आज सोमबारको दिन एकादशी दिन कस्तो पावन हुन्छ। जटाटवी गलज्वल प्रवाह पावितस्थले विलम्बिताम्बुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमान मूर्धनि दगद्दगद्दगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक कल्पनैकशिल्पिनी त्रिलोचने रतिर् धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कराल जटा जटा भुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्धदोर्मुखे मदान्ध सिन्दुरस्फुरत्वगुत्तरीय मेदुरे नो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि सहस्रलोचन प्रभृत्य शेषलेखशेखर प्रसून धूलिधोरणि विभूषराङ्घ्रिपीठभु भुजङ्गराजमालया निबद्ध जाटजूटक शिवैथिराय जायतां चकोरबन्धुशेखर ललाट चत्वरज्ज्वल धनञ्जय स्फुलिप्रभ निवृत्त पञ्चसायकान् हेमन्निलिम्पनायक सुधामयूखलेखया विराजमान शेखर महाकपालि सम्प्रति शिरोजपालवद्धुन करालबाल पञ्चित जगत् जगत् जगज्ज्वल धनञ्जया उदीकृत प्रदण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने नवीन मुक्तमण्डली निरुज दुर्धरस्फुरद्गुहुनि शिल्पिनी तम प्रबद्ध भक्तकन्धर निलिम्प निर्झरी धनस्तनोतु कृति सिन्दुर श्रियं ददत् पुरन्दर प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभा विलम्ब कण्ठ कन्दली रुचि प्रभक्त सुन्दर रक्षिदं पुरक्षिदं भवक्षिदं भवक्षिदं रक्षिदान्त कक्षिदं समन्त कक्षिदं भज सर्व सर्व मङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी मृदुर्बडा मृदुवत प्रान्तकं पुरान्तकं भवान्तकं मकान्तकं जान्तकान्तकान्तकं समन्तकान्तकं भज जयत्वदब्ध विभ्रमद्भुजङ्गमत्स्य मत्स्य जन्तु निर्गमक्रमस्फुरत्कराल बालार्के मङ्गल धुनिग्राम प्रवर्तित प्रचण्ड ताण्डव शिव सुचित्र चित्रतल्पयोर्भुजङ्गमस्त्रिगच्छजोर्गरिष्ठरत्नलोचयो सुहस्ति पद्मपत्रयो सुरारविन्द चक्षुषो सदा मही महेन्द्रयो समप्रविकाकदां सदा शिवां भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिवहं लोललोललोचनो ललाम भानुलग्नक चरं कदाक्षितिं भवाम्यहम्। शिवं हि नित्यमेव मुक्त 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 मुक्तमं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धमेति सन्तनं जय गुरौ सुभक्तिमासु याति नान्यथा गति। मोहनं हि देहिनां सुशाङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशाङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशाङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशाङ्करस्य। ओम नमः शिवाय। पूजावसान समये दशवक्त्रगीतं यः शम्भुपूजन परं पठति प्रदोषे तस्यं स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। ॐ इति श्रीरावणकृतं शिवपञ्चाक्षरस्तोत्रं शिवाय हर हर महादेव शम्भो। ओम नमः शिवाय हर हर महादेव।
उक्त पुण्य भूमिमा पुगी अग्निलाई साक्षी राख्दै स्थानीयवासी तथा त्यहाँ पुगेको हाम्रो सम्पूर्ण टोलीले यस त्रिशूल निर्माण अभियानलाई सफलताका साथ सम्पन्न गर्ने प्रण लियो।
मेरो एउटा भावना राख्छु, यो अग्नि साक्षी छ। शिवजीको गरगहना, शिवजीको सामान, शिवजीको थान अगाडि हुनुपर्छ। यो ठाउँलाई अलिकति अग्लो पनि छ। उताबाट आउँदा आउँदैको पहिला त्रिशूलको दर्शन हुन्छ, त्यसपछि महादेवपट्टि गइन्छ। यो बसाएर त्रिशूल राख्ने चाहिँ जहाँ शिवजीको मन्दिर अगाडि नै हुन्छ। अब यहाँहरूले मसँग यो अग्निबाट बाहिर गइसकेपछि यसले यस्तो भन्यो भनेर विरोधका कुराहरू कसैले नगरिदिनु होला। मेरो कोटी कोटी नमन छ।
एउटा म यहाँको पुजारीको नाताले मैले गर्नुपर्ने ठाउँमा मुकुन्द शर्माले भन्नुहुन्छ, जहाँ पुग्नुपर्छ भन्नुहुन्छ, म त्यसमा हातेमालो गर्नलाई तयार छु। त्रिशूल एउटा महादेवको पाशुपतास्त्र हो, त्यस कारणले गर्दाखेरि नजिक मन्दिरको नजिक भइदिँदा राम्रो भन्ने मेरो सुझाव हो।
यो ठाउँमा केही हुँदैछ। मलाई लाग्छ 70 वर्ष अगाडिदेखि जुन अड्किरहेको त्रिशूल यो ठहराउने चाहिँ अब सुरुवात भएको छ। यसले पक्कै पनि पनौती 11 नम्बर वडालाई यहाँ रहेका विभिन्न हाम्रो नगरपालिका, काभ्रे जिल्ला र मलाई लाग्छ हाम्रो राज्य नेपालले पनि चिनाउँछ। हामी सबैको एक मन, एकजुट र एउटै लक्ष्य भयो भने पक्कै लाग्छ मलाई भोलि त्रिशूल मात्र होइन, त्रिशूल बाहेक अरू केही कुराहरू बन्न सक्छ।
कार्तिक महिनाको 29 गते यहाँ त्रिशूल उद्घाटन गर्ने नै हो। यो कुरामा ढुक्क हुनुहोस् तपाईँहरू सबैजना, होइन? चाहे जे भएछ भने पनि त्यो त्रिशूल उद्घाटन गर्ने कुरामा कार्तिक 29 गते ठुलो एकादशीको दिनमा हामीले यहाँ गर्ने भन्ने किसिमको कुरा छ। 25 जना व्यक्ति अहिले हुनुहुन्छ, होइन? म आग्रह गर्छु यहीँ पनि हुनुहुन्छ 25 जना व्यक्ति, एकजनाले कृपया 3 जनाको प्रयास सुरुवात गरिदिनुहोस् त। निर्जला एकादशीको दिन त्यो एउटा स्ट्याम्प भएर वडा अध्यक्षज्यूको नामबाट एकादशीको दिनमा एउटा सिफारिस यहाँबाट प्राप्त भयो। त्यो सिफारिस प्राप्त भएपछि मैले 7 दिनको सूचना राखेर त्यो विधि भनेको पुरा गर्नुपर्छ। त्यो सबै कुरामा उहाँहरूले पनि त्यो विधि पुरा नगरिकन हामी त्यहाँ अस्ति नै बस्दाखेरि बैठकमा बस्दा उहाँलाई नेतृत्व गरिदिनुहोस् भनेको थियौँ हामीले, तर त्यो पछि कता कता भयो। त्यो विधि भने भगवान्ले जे लगाउनुहुन्छ नि त्यो लगाउने कुरा हो, विधि छोड्नु हुँदैन। त्यो प्रक्रिया गरिसक्दा मैले सुमनजीलाई के भने भने तपाईँ ओमकार टेलिभिजनको एउटा मेम्बरको रूपमा तपाईँले यहाँको त्यो काम गर्न नियमित रूपमा लाग्नुहोस्, तपाईँलाई हामीले जिम्मेवारी हामी तपाईँलाई दिन्छौँ। त्यो विधिले उहाँले पाउने किसिमको कुरा त्यो विधिमा गइसकेपछि त हुन्छ, तर तपाईँले त्यो नलेख्नुहोस् नि भन्दाखेरि उहाँले सहजताको रूपमा ल दाइ म तपाईँलाई जे भन्नुहुन्छ म त्यो आधारमा त्यहाँ काम गर्न तयार छु भनेर उहाँले पनि भनिसकेको स्टेप भएको कारणले आजको दिन भनेको तपाईँहरू सबैलाई मैले क्लियरी रूपमा भनिदिएँ। आजको यहाँ अगाडि यहाँ आउने बित्तिकै अग्नि साक्षी भन्नुभयो गुरुदेवले, पछि यो ध्वनि जगाएर हामीले सुरुवात गरिसकेका छौँ। आजको हाम्रो पहिलो भनेको आज पहिलो दिनको काम हो। हामी पहिला दिन यहाँ आयौँ, अक्षय तृतीयाको दिन यहाँ आएर समिति खडा गऱ्यौँ। अर्को सिफारिस तपाईँहरूले मिटिङ बसेर त्यो सिफारिस दिनुभयो निर्जला एकादशीको दिन। आज म यहाँ आइपुगेको छु योगिनी एकादशीको दिन। हाम्रो काम यस्तै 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 गर्दै गर्दै ठुलो एकादशी अर्थात् हरिबोधनी एकादशीको दिन यहाँ 108 जना कर्ताहरू र अन्य जो जो चाहिँ सहयोग गर्नुभएको छ उहाँहरू पनि फेरि त्यो कर्ताभन्दा बेगरका व्यक्ति त हुनुहुन्न, तर उहाँहरू जो जो यहाँ आउन सक्नुहुन्छ 108 जना व्यक्ति चाहिँ हामी त्यो दिन कुनै पनि हालतमा अहिलेदेखि नै निमन्त्रणा र त्यो दिनको त्रिशूल उद्घाटनको काममा हामी सबैजना लाग्नुपर्छ। वडा अध्यक्षज्यूलाई त्यो आग्रह। र एउटा मलाई तपाईँहरूको सबैजनाको इच्छा छ भने मलाई एउटा कर्मको सम्बन्ध मैले पहिलो दिन वडा अध्यक्षज्यूहरू त्यहाँ पुग्दाखेरि एउटा कर्मको सम्बन्ध मैले भनेको थिएँ, होइन? एउटा अर्को एउटा कुरा आज मलाई के भन्न मन लाग्यो भने मैले यो यहाँ गरेको कुरा होइन, यो मैले अन्त कतै सोचिसकेको कुरा पनि हो र त्यहाँ ठाउँको लागि ओके भएर मलाई बोलाइ पनि सकेको कुरा पनि छ है। र एउटा कुरा चाहिँ मलाई अहिले यहाँ तपाईँहरूसँग चाहिँ एउटा के भन्न मन लागेको छ भने अब तपाईँहरूलाई यदि त्यो इच्छुक र त्यो खालको कुरा छ भने यो त्रिशूल सँगसँगै म त्यो काम पनि गर्छु। यो त्रिशूल भोलिको दिनमा यहाँ खडा भइसकेपछि त्यो अघि नै जय जयकार गरे जस्तो गर्नु जरुरी छैन। राम्रो काम र राम्रो कुरा अगाडि बढाउने क्रममा म जसरी यो जमिन, यो लड्केश्वर क्षेत्रको एरिया, यो लड्केश्वर क्षेत्रको क्षेत्रफल के कति हो यो कुरा र अनि जो लड्केश्वर गुठीका कुराहरू होलान् यहाँ कतैतिर त्यस्ता कुराहरू पनि यहाँको परिवेशको कुराहरू होला। र अर्को एउटा विषयवस्तु मलाई एउटा के लाग्दैछ भने एउटा वैदिक अध्ययन केन्द्रको परिकल्पना हामीले अगाडिदेखि गरिरहेको परिवेश पनि छ। यो लड्केश्वर क्षेत्रलाई नै एकजना महत्त्वपूर्ण व्यक्तिले टेलिफोन गरेर यो वेद शिक्षा र यो चाहिँ कुनै जात जातिको भन्ने, अहिले चाहिँ कुनै एउटा जातिको मात्रै वेद पढाउने भन्ने खालको कुराहरू भइरहेको बेलामा वैदिक शिक्षालाई चाहिँ नेपालमा नेपाली हुँ भनेर गर्व गर्ने हजारौँ व्यक्ति प्रोडक्ट गर्ने कुनै त्यस्तो छैन मुकुन्दजी भनेर पनि यो कुरा भएपछि एउटा कुरा आएको छ। यदि तपाईँहरूले यहाँको कुनै सार्वजनिक क्षेत्रहरू त्यो चाहिँ एउटा सम्बन्धित त्यो पर्यटकीय यो त्रिशूलले गर्दाखेरि यो ठाउँ अलग्गै हुन्छ। त्यसको निमित्त पनि ओमकार परिवार नेपाल हाम्रो संस्था जुन छ त्यो संस्थाबाट हामी एउटा काम गर्न चाहन्छौँ यहाँतिर यो क्षेत्रमा। यदि त्यो पनि तपाईँहरूले चाहिँ सहजता बनाउनु भयो यदि भने त्यो पनि सँगसँगै यसको सँगसँगै नै तपाईँहरूले त्यो कुरा गर्नुभयो भने हामी एउटा यो क्षेत्रलाई चाहिँ वर्ल्ड वाइड रूपमा अब यो त्रिशूल भनेको भोलि अर्को कसैले बनाइदिएर लान पनि सक्छ, त्यो कुरा तपाईँले चाहिँ हेर्नुहोस्, किनभने योभन्दा ठुलो बनाउने आजकल कम्पिटिसनको जमाना छ। हामीलाई चाहिँ एउटा गौरवको साथमा यो हाम्रो अहिलेसम्मको सबभन्दा ठुलो किसिमको कुरा हो। भोलि कसले कहाँ के गर्ला आफ्नो ठाउँमा कुराहरू हुँदै जाला, तर यो क्षेत्रमा एउटा त्यो वैदिकताको एउटा महत्त्वपूर्ण कुरा चाहिँ लड्केश्वरले अलिकति केन्द्रित गराएर झट झट झड्का हानिरहेको परिवेश छ। अब त्यो चाहिँ मैले भनेर हुने कुरा होइन। हेर्नुहोस् त्रिशूल अब तपाईँले चाहिँ सिफारिस गरेर भन्नु नि भएको छ, मलाई जोडेर पठायो, तपाईँले नगर भने अब चाहिँ भोलिको दिनमा अब हामीसँग पैसा उठिसकेको छ। हेर्नुहोस् अब तपाईँले नगर भन्नुहुन्छ भने अर्को ठाउँमा बनाउने ठाउँ पनि लौ न, त्यो त्यस्तै हाम्रोतिर चाहिँ यो गर्न पाइन्न भन्ने खालको कुरा पनि अब रकम आइसकेको छ खातामा। हेर्नुहोस् होइन, मिनिमम पनि मलाई लाग्छ अहिलेसम्म अब मैले आज यकिन गरेर तपाईँहरूलाई त भन्न सक्दिनँ, किनभने म बोलिसकेको कुरा फ्याक्ट हुनुपर्छ, यथार्थ कुरा नभइकन तपाईँहरूलाई भन्ने कुरा छैन। त्यो तपाईँहरूले भिडियोमै सर्च गरेर कति रकम उठेछ भन्ने कुरा त्यो तपाईँहरू सबैले हेर्न मिल्ने गरी क्या, किनभने शिवको कुरा हो, भोलि कहाँ गएर कसले कहाँ के भन्ला भनेर मैले हरेक दिनको भिडियो त्यो डिलिट पनि हुँदैन, टेलिभिजनमा जति बसेको छु त्योभन्दा एक्स्ट्रा कुरा पनि छैन। र शिवजीको उठेको रकम भनेको यो यहाँको लागि भनेर उठाएको छ भने यो यहाँ हुनुपर्छ भनेर त्यो प्रष्ट भिडियोमा छ। मलाई लाग्छ यहाँका कोही व्यक्तिहरूले त्यो हर हिसाब चाहिँ तपाईँहरूको समितिको एउटा व्यक्तिले त्यो सुरुको दिनदेखिको हिसाब चाहिँ कृपया गरेर राख्नु होला। त्यो चाहिँ कुनै दिन मैले सोध्न सक्छु तपाईँहरूलाई, कतिको समिति त समिति, तर त्यसमा कतिको काम भयो भन्ने कुराको त्यो त हेर्नुपर्छ नि भोलिको दिनमा, हो कि भन्नुहोस् त। त्यो कुरा तपाईँहरूले गर्ने वातावरण बनाउनु होला, विशेष गरी तपाईँहरूलाई त्यो आग्रह है। अर्को कुरा अब यहाँ लड्केश्वर महादेवको त्रिशूल बनिसकेपछि मलाई एउटा भावना चाहिँ यहाँ एउटा वैदिकताको एउटा महत्त्वपूर्ण ओमकार, अघि नै पनि भन्नुभयो ओमकारेश्वरको कृपा यहाँ भयो, मसँग होइन, मसँग भगवान्को यहाँ आएर बस्नु भएको छ होला, त्यो यहाँ मलाई कृपा दिनुहुन्छ, तपाईँको हृदयमा पनि हुनुहुन्छ, सकारात्मकमा लानुभयो भने त्यो हुन्छ। तर एउटा ओमकारेश्वरको एउटा चाहिँ ओमकारको एउटा चाहिँ कुनै एउटा इच्छा मसँग छ, यदि मिल्छ भने वडा अध्यक्षज्यू यहाँ सँगै हुनुहुन्छ, यहाँका राजनीतिक दलका व्यक्तिहरू पनि तपाईँहरू यहीँ नै हुनुहुन्छ, तपाईँलाई यदि मन छ भने ओमकार वैदिक अध्ययन केन्द्रको एउटा परिकल्पना हामीसँग छ। त्यसको निमित्त मलाई 108 रोपनीभन्दा कमता क्षेत्रफलले हुने किसिमको कुरा हुँदैन। यदि त्यस्तो खालको वातावरण परिवेश छ भने हामीले हरेक धर्मका क्या, जस्तो अहिले हामी वैदिक हिन्दू धर्मका यहाँ छौँ, मसँग त्यो 108 रोपनीको क्षेत्रमा हिन्दू, बौद्ध, जैन, सिख, किराँत, ओमकार परिवारका सम्पूर्णहरूलाई चाहिँ उनीहरूको सङ्ग्रहालयको परिवेश र त्यो एउटा जो व्यक्ति पनि यहाँ आएर स्टडी गरेर बस्ने पर्यटकीय हब बनाउने भन्ने किसिमको कुरा छ। तर त्यहाँ विश्वका मान्छेहरू गुगलबाट सर्च गरेर यहाँ आउने खालको वातावरण के भनेर भन्ने कुराको एउटा परिकल्पना मैले सबैतिर उद्देश्य गरेको छुइनँ। र त्यसको निमित्त अब हामीले यो टेलिभिजन पहिलो पार्ट थियो, टेलिभिजन सकियो, अब दोस्रो पार्टमा जाने क्रममा यो त्रिशूलले मलाई तानिरहेको छ। यदि तपाईँहरूको क्षेत्रमा छ भने त्यो प्रोजेक्ट पनि यदि तपाईँहरूले मलाई चाहिँ स्वागत गर्नुभयो यदि भने त्यो तपाईँहरूले अब यहाँ आएर गऱ्यो भनेर जय जयकार भन्दा पनि भोलिको दिनमा म लगायत मेरो टिमलाई चाहिँ ल मुकुन्दजी यो खालको यस्तो तरिकाबाट गरौँ भन्ने एउटा तपाईँहरूले त्यो दिएको एउटा आह्वान र त्यो एउटा पाहुनाको रूपमा तपाईँहरूले स्वागत गरेको त्यसलाई सम्झिनेछु मैले।
त्रिशूल स्थापना हुने पक्का भएपछि स्थानीयवासीको मुहारमा भने छुट्टै कान्ति छाएको छ। हर्षका आँसु आँखाभरि चिलपिलाउँदै स्थानीयले आफूहरूको एउटा ठूलो सपना साकार भएको बताएका छन्।
भित्र आत्मैबाट म खुसी, म रोएको पनि हो, रोएको पनि हो। आज यो दिन आएछ, भगवान्को यो हाम्रो लक्ष्मी शिवजीको आज यो दिन आएछ, यत्तिकै बस्यो भन्ने भएको थियो। आज यो दिन आयो, आज उहाँहरूले गर्नुभयो, उहाँहरूको आत्मामा उहाँ शिवजी गएर बस्नुभयो। उहाँ नै शिवजी हो, उहाँ नै शिवजी हो, हजुरहरू सबै शिवजी हो। अनिखेरि मेरो त यो आत्माभित्रैदेखिको म रोएरै हो, रोएरै हो। आज यो दिन आएछ, प्रभुले यो उठाउने दिन पनि ल्याउनु हो।
सोमबार योगिनी एकादशीको साइत पारेर त्रिशूल स्थापना गर्ने स्थानको छनौट गरिएको छ। आउँदो हरिशयनी एकादशी अर्थात् तुलसी रोप्ने दिन पारेर त्रिशूलको शिलान्यास गरिनेछ।
त्यसै पनि ऐतिहासिक धार्मिक दृष्टिले अत्यन्तै महत्त्व बोकेको यस क्षेत्रमा 108 फिट अग्लो त्रिशूल निर्माण पश्चात यहाँको रूप रङ्ग नै फेरिने विषयमा दुई मत रहँदैन। साथै यस अभियान भनेको आन्तरिक तथा बाह्य पर्यटकको आगमन गराएर विश्वमै नेपाल अनि यस क्षेत्रको थप परिचय गराउनु हो।